चाहिँ युवाहरूले खेलप्रेमी भनिरहेछन्। भोलि यदि त्यो रङ्गशाला बाहिर यदि चाहिँ मानव जेन्जीहरू भोलि त्यहाँ त प्रायः जसो उपस्थित हुने जेन्जी समूहकै मान्छेहरू हुन्छ खेलप्रेमी हेर्ने भने ती समूहहरूले भोलि त्यहाँ विवाद वाद विवाद टिकटको विषयमा भयो भने यो जिम्मा कसले लिन्छ? एक मिनटमा सोल आउट भयो भन्ने छ, यो पनि सम्भव कुरा हो, यो लिगल कुरा हो।
एउटा म यति राख्न चाहन्छु, जस्तै अहिले चाहिँ के छ भने पहिलेका सरकार मन्त्रीहरू चाहिँ भ्रष्ट थिए, भ्रष्टाचारमा लिप्त थिए भने अहिले त जेन्जीको सरकार छ, युवा नेता युवा मन्त्री हुनुहुन्छ, बब्लु गुप्ता हुनुहुन्छ, तपाईँले यसरी भन्न मिल्छ?
होइन, म बल्बु गुप्तालाई नि, खेलकुद मन्त्री बल्बु गुप्तालाई म ध्यान आकर्षण गराउन चाहन्छु। खेलकुद मन्त्रीलाई जो किसिमको अहिले मेरो मोबाइलमा मात्र पचासौँ जनाको फोन आएको छ कि टिकटको लागि नै हामीले राजनीतिक पावर चाहिने भयो, टिकटको लागि चाहिँ हामी कालो बजारीमा परिणत हुनुपर्ने परिस्थिति आयो। एउटा खेलमा हेर्नको लागि मान्छेले टिकटको लागि चाहिँ त्यो चाहिँ क्यानको सूचना अनुसार हामी बसिरह्यौँ, हेरिरह्यौँ र त्यसमा हामी ट्राई गरिरह्यौँ, तर कुनै पनि हालतमा त्यो सिस्टम खोलिएन। सिस्टम नखोल्दापछि तुरुन्तै एक घन्टापछि होइन कि 15-20 मिनटमा एकैछिन सोल आउट भयो भन्ने कुरा आयो र यो गम्भीर ध्यान आकर्षण चाहिँ आम जनताको भएको छ।
बब्लु गुप्ता पनि त्यसमा संलग्न हो कि मिलोमतो हो कि उहाँले थाहा नपाउनु भएको थियो?
होइन, खेलकुद मन्त्री जस्तो व्यक्तिले यो टिकटलाई सबैले जसो मानिलिउँ एकछिनको लागि त्यहीँ ट्युको टिकट हाउसमा, टिकट घरमा सबै आएर टिकट यहीँ लिने व्यवस्था गरिदिएको पनि हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ सबैले जाने मान्छे टिकट पाउँथे, नजाने मान्छे टिकट नपाउने होइन। त्यो भएको के यो चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ यो अनलाइन मार्फत जुन गरियो, खल्तीबाट जुन सिस्टम गरियो, यसले के गर्यो भन्दाखेरि चाहिँ पूर्ण रूपमा चाहिँ भ्रष्टाचार औँलायो र खेलकुद मन्त्रीले यो कुरा गम्भीर रूपमा थाहा पाउनुपर्छ। यो कुरामा भोलि चाहिँ तपाईँको हजारौँ हजारजना मान्छे बाहिर आउने होला, क्यापेसिटी अनुसार भित्र नजान सक्ने, नअड्ने अड्ने जति मात्र जाने हो, त्यो स्वाभाविक कुरा हो। त्यसमा हामीले क्यापेसिटीभन्दा बढी जानुपर्छ भने होइन। तर यो चाहिँ एउटा चाहिँ भोलि जो फाइनल गेमको अत्यन्तै महत्त्वपूर्ण चरणको अवस्थामा कि आम क्रिकेट चाहिँ खेलप्रेमी दर्शकहरूको त्यो जाने अवस्थामा यो चाहिँ तपाईँको चाहिँ अनलाइनबाट भन्ने तर सेटिङबद्ध रूपमा कालो बजारमा टिकटलाई रूपान्तरण गरेर नेपालको खेलकुद क्षेत्रको क्रिकेटमा एकदम चाहिँ जो किसिमको एउटा विकास भइरहेछ यसलाई ध्वस्त बनाउने, भ्रष्टाचार गर्ने भएको छ, राजनीतिकरण भएको छ, यसलाई अन्त्य गर्नुपर्छ। यसलाई बरु क्रिकेट यसलाई चाहिँ टिकटको अहिलेको व्यवस्थामा के गर्नु पर्थ्यो, त्यो टिकट हाउसमै गएर लाइन लगाएर क्यापेसिटी जति हो त्यो टिकट त्यहीँ काटिनु पर्थ्यो। त्यसले के गर्थ्यो, एउटा पारदर्शिता निर्माण गर्थ्यो र सबैको चाहिँ एउटा चाहिँ त्यो राम्रो कुरामा हुन्थ्यो। तर यस विषयमा अत्यन्तै चाहिँ क्यानले ठुलो भुल गरेको छ। म क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सदस्य सचिव पारस खड्कालाई पनि म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो मेरो विषय मात्रै होइन, यो आम खेलकुद प्रेमी साथीहरूको, दर्शकहरूको यो चाहिँ चासो र चिन्ताको विषय हो। सबैले अहिले सबैको सामाजिक सञ्जालबाट सबैले आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गरेका छन्। आज मात्रै ट्युको त्यो रङ्गशाला बाहिर चाहिँ मिडियाले पनि धेरै साथीहरूको चाहिँ त्यहाँ गएका साथीहरूसँग मिडियाले त्यहाँ चाहिँ कभरेज गरेको छ कि यस्तो भयो त्यस्तो भयो, यो सिस्टम ठिक भएन, यो कालेबजारी भयो भनेर आम मिडियाकर्मीले भनिसकेको अवस्थामा मैले बोलेको कुरा एउटा मेरो व्यक्तिको कुरा मात्रै होइन, आम चाहिँ खेल प्रेमीहरूको भोलि चाहिँ तपाईँको सुदूरपश्चिम रोयल्स र चाहिँ तपाईँको चाहिँ लुम्बिनी लायन्सका जुन तपाईँको दर्शकहरू जस्तो समर्थकहरू र आम चाहिँ क्रिकेट प्रेमीहरूको लागि चाहिँ एउटा खालको चाहिँ पारदर्शिता रूपमा टिकट वितरण गर्ने काम भएन। र एकैछिनमा मैले तपाईँलाई भने सबै टिकट सोल आउट भयो भन्ने, तर एकजनाले हजारौँ टिकट किन्ने र त्यसलाई पछि चाहिँ।
सुरु भइराखेको छ, जुन खेलमा खल्तीले गद्दार गर्यो भन्ने प्रसङ्ग आएको छ, के हो खास?
हजुर हजुर, तपाईँको प्रश्न एकदमै राम्रो छ। भोलि मात्र चाहिँ यो दोस्रो सिजनको एनपिएल गेमको भोलि फाइनल गेम हुँदैछ। भोलि सुदूरपश्चिम रोयल र लुम्बिनी लायन्सको भोलि प्रतिस्पर्धा हुँदैछ र यो गेम अत्यन्तै आकर्षणको केन्द्र बनेको छ। नेपाल क्रिकेट को अहिले क्रिकेटको चाहिँ नेपालमा एकदमै सबैले मन पराउने खेलमा चाहिँ परेको छ। त्यो भएको हिसाबले चाहिँ जसरी हिजो गेम चलिराखेको थियो विराटनगर किङ्स र लुम्बिनी लायन्सको, र त्यसको लगत्तै चाहिँ 5-7 मिनटपछि या 10-12 मिनटभित्र त्यो चाहिँ भोलि फाइनल गेमको लागि चाहिँ टिकट को खुल्ला हुने भनेर भनेको थियो। त्यो सम्बन्धित निकायबाटै आएको कुरा हो। र त्यसपछि चाहिँ हामीले धेरै मान्छेहरूले त्यो चाहिँ खल्तीको हेरेर एप्स हेरेर हामीहरू बसिराख्यौँ र चाहिँ धेरै मान्छेहरूले ट्राई गर्दा ट्राई गर्दाखेरि के भइदियो भन्दाखेरि चाहिँ इरोर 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 भने जस्तो त्यो चाहिँ एउटा चाहिँ टेक्निकल्ली समस्या देखाएको देखाइ गर्यो र त्यसपछि एकैचोटि चाहिँ सोल आउट, सबै टिकट सोल आउट भनेर त्यो समाचार बाहिरियो। र यसले के चाहिँ दिएको छ भने खल्तीले र यो क्यानले, क्रिकेट सङ्घले, यो क्रिकेट सङ्घले र क्यानको र चाहिँ यो खल्तीको बिचमा चाहिँ पूर्ण रूपमा एउटा समझदारी भएको छ। यो उहाँहरूको सेटिङबाट चाहिँ टिकटमा पनि कालोबजारी हुने काम भएको छ। एकै व्यक्तिले खोल्ने, एकै व्यक्तिले हजारौँ टिकटहरू लिने र त्यो हजारौँ टिकटहरू चाहिँ पछि चाहिँ बाहिर चाहिँ बिक्रीको रूपमा चाहिँ कालोबजारी गर्ने र आम चाहिँ यो चाहिँ खेलप्रेमीहरू दर्शकहरूलाई चाहिँ खेलबाट हेर्नबाट वञ्चित बनाउने चाहिँ क्यानले गरेको छ, खल्तीको बिचमा भएको छ। यो चाहिँ तुरुन्तै हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि क्यानका नेपाल क्रिकेट सङ्घ एसोसिएसनका अध्यक्ष चतुरबहादुर चन्द र चाहिँ सदस्य सचिव पारस खड्कालाई पनि म तपाईँहरूको मिडिया मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने यो जसरी चाहिँ यो टिकटमाथि जो किसिमको एउटा राजनीतिकरण भएको छ र जसरी कालो बजार हुने काम भएको छ, यसले निश्चय पनि नेपालको खेल क्षेत्र, क्रिकेट खेल क्षेत्रमा चाहिँ आम दर्शकहरूको एउटा चाहिँ जिज्ञासा र चासो सबैको ध्यान आकर्षण भएको छ। यो टिकटमा पनि राजनीतिक, जस्तो चतुरबहादुर चन्द तपाईँको बैतडी जिल्लाबाट नेपाली कङ्ग्रेसको प्रतिनिधि सभाको सदस्यमा उहाँ चाहिँ अहिले चाहिँ सिफारिस हुनुभएको छ भने त्यहाँ पनि चाहिँ के देखियो भने राजनीतिकरण खेलमा पनि देखिएको अवस्था हामीले देख्छौँ। कुनै खेलमा चाहिँ जिम्मेवारी व्यक्तिले स्वतन्त्र ढङ्गबाट खेल क्षेत्रको विकास र समृद्धिको निमित्त बस्नुपर्ने अवस्थामा पार्टीको निर्वाचनमा, आम निर्वाचनमा सिफारिस हुने व्यक्ति नेपाल क्रिकेट एसोसिएसनको अध्यक्ष भइरहँदाखेरि यो हिजोको जुन किसिमको अहिले धेरै युवाहरू, अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, जहाँ पनि तपाईँले हेर्नुहोस्, टिकटमा धेरै प्रकारको चाहिँ राजनीतिकरण भयो र यसले कालोबजारी निर्माण भयो भन्ने कुराहरू के गर्ने भन्दाखेरि चाहिँ धेरै मूल्यमा बिक्री गर्ने जुन प्रविधि हामीले देखेका छौँ त्यसको अन्त्य हुनुपर्छ। यसको पूर्ण रूपमा छानबिन हुनुपर्छ। क्यानको अहिले यो खल्तीको बिचको जुन किसिम भइरहेछ यो पूर्ण रूपमा छानबिन हुनुपर्छ। खेलकुद मन्त्रालयले यसको जिम्मा चाहिँ लिनुपर्छ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।